सम्पूर्णमा जय मसीह। नेपाली क्रिस्चियन भजनको अर्थ श्रृङ्खलाको यस भागमा तपाईलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने कोरस नम्बर 96 लाई बाइबलीय सन्दर्भमा व्याख्या गर्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने। यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने।
यस भजनले हाम्रो वर्तमान समयलाई बाइबलमा उल्लेख गरिएका केही निर्णायक आत्मिक समयहरूसँग तुलना गर्दछ। एलिया, मोशा, इजकिएल र दाऊद जस्ता व्यक्तिहरू केवल इतिहासका पात्रहरू मात्र होइनन्। उनीहरूको जीवनमा देखिएको विश्वास, साहस र परमेश्वरको वचनप्रतिको निष्ठा, आराधना र सेवकाई आजको विश्वासीहरूको निम्ति चुनौती र प्रेरणा हुन्। गीतले एउटा महत्त्वपूर्ण सत्यलाई घोषणा गर्दछ। समय कठिन भए पनि परमेश्वरको काम कहिल्यै पनि रोकिँदैन। अनिकाल, युद्ध, परीक्षा, आत्मिक सुक्खापन र अन्धकारको बीचमा पनि परमेश्वरले आफ्ना मानिसहरूलाई उठाउनुहुन्छ। अन्ततः उहाँको उद्धार प्रकट हुनेछ र ख्रीष्टको आगमन हुनेछ। यो गीतको पहिलो पंक्ति यस्तो रहेको छ, यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने।
यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने। यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने।
एलियाको समय इजरायलका लागि अत्यन्त कठिन आत्मिक समय थियो। राजा आहाब र रानी इजेबेलको समयमा बालपूजा फैलिएको थियो र परमेश्वरप्रतिको विश्वास कमजोर हुँदै गइरहेको थियो। त्यस्तो परिस्थितिमा एलिया एक्लै भए जस्तो देखिए पनि उनी सधैँ सत्यको पक्षमा दृढ भएर उभिरहेका थिए। त्यसैले गीतले वर्तमान मण्डलीलाई प्रश्न गर्छ, समय कठिन हुँदै जाँदा के हामी एलिया झैँ परमेश्वरको सत्य वचनलाई बोल्नको निम्ति तयार छौँ? यहाँ एलियाको झैँ भन्नाले एलिया फेरि शारीरिक रूपमा आउँछन् भन्ने होइन। यसको अर्थ हो एलियाको जस्तो साहस, विश्वास, प्रार्थना र सत्यप्रतिको निष्ठा बोकेर सेवकाई गर्नु। आज संसारमा मानिसहरूलाई मनपर्ने कुरा बोल्नु सजिलो छ, तर परमेश्वरको वचन सत्यतासहित घोषणा गर्नु चुनौतीपूर्ण हुन सक्छ। यो गीतले हामीलाई सम्झाउँछ कि सुसमाचार प्रचार केवल सुविधा भएको समयमा गर्ने काम होइन, अन्धकारको समयमा झन बढी आवश्यक पर्ने काम हो। त्यसैगरी यो गीतको अर्को पंक्ति यस्तो रहेको छ, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। मोशा परमेश्वरद्वारा बोलाइएका अगुवा थिए। उनले इजरायलीहरूलाई दासत्वबाट निकालेर प्रतिज्ञाको भूमितर्फ अगुवाई गरे। उनले परमेश्वरको व्यवस्था प्राप्त गरेर मानिसहरूलाई परमेश्वरको इच्छा अनुसार जीवन बिताउनको निम्ति सिकाए। यहाँ धार्मिकता स्थापित गर्ने भन्नाले मानिसको आफ्नै धार्मिकता निर्माण गर्ने कुरा होइन। यसको अर्थ परमेश्वरको सत्य, न्याय र पवित्रतालाई समाज र मण्डलीमा स्थापित गर्नको निम्ति प्रयास गर्नु हो। क्रिस्चियन जीवन केवल मैले मुक्ति पाएको छु भनेर व्यक्तिगत रूपमा बस्ने कुरा होइन। उद्धार पाएपछि हाम्रो जीवनमा परमेश्वरको धार्मिकता देखिनुपर्छ। हाम्रो बोलीमा, व्यवहारमा, परिवारमा, समाजमा र सेवकाईमा यसलाई प्रकट गर्नुपर्ने सन्देश यस हरफहरूले दिएका छन्। त्यसैगरी यो गीतको अर्को हरफ यस्तो रहेको छ, यस्तै यी दिन हुन् ठुलो परीक्षा अनिकाल लडाइँका। यो पंक्तिले संसारको वास्तविक अवस्थालाई अत्यन्त गम्भीर रूपमा प्रस्तुत गरेको छ। मानिसले विज्ञान र प्रविधिमा ठुलो प्रगति गरे पनि संसारमा युद्ध, भोकमरी, विपत्ति, अन्याय, डर र विभिन्न प्रकारका सङ्कटहरू निरन्तर रूपमा देखिरहेका छन्। तर गीतले यी परिस्थितिहरूलाई केवल निराशाको दृष्टिले हेर्दैन, कठिन समयलाई आत्मिक जागरणको समयको रूपमा पनि हेरेको छ। सङ्कटले मानिसलाई आफ्नो सीमितता बुझाउने काम गर्दछ। जब मानव शक्तिले समाधान दिन सक्दैन तब मानिस परमेश्वरतर्फ फर्कन सक्छ। त्यसैले मण्डलीले सङ्कटको समयमा डर फैलाउने होइन, आशा, सत्य र सुसमाचार बोकेर उभिनुपर्छ भन्ने सन्देश यसले दिएको छ। त्यसैगरी यो गीतको अर्को हरफ यस्तो रहेको छ, हामी हौँ उजाड स्थानमा कराउने स्वर, प्रभुको बाटो बनाऊ। यो पंक्ति विशेष रूपमा यशायाह 40:3 र नयाँ नियममा यूहन्ना बप्तिस्मा दिनेको सेवकाईसँग जोडिएको छ। उजाड स्थान भनेको केवल भौगोलिक ठाउँ मात्र होइन, यसले आत्मिक सुक्खापन, परमेश्वरबाट टाढिएको अवस्था र आशाविहीन वातावरणलाई पनि संकेत गर्न सक्छ। त्यस्तो ठाउँमा कराउने स्वर हुनुको अर्थ हो परमेश्वरको सन्देशलाई स्पष्ट रूपमा घोषणा गर्नु। यूहन्ना बप्तिस्मा दिनेले मानिसहरूलाई पश्चाताप गर्न आह्वान गर्दै मसीहको बाटो तयार गरेका थिए। त्यसैगरी आज मण्डलीको जिम्मेवारी पनि मानिसहरूको हृदयलाई ख्रीष्टको आगमनको लागि तयार पार्नु हो। त्यसैगरी यो गीतको अर्को पंक्ति फेरि यस्तो रहेको छ, हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरहीको आवाजमा। अब गीतको दृष्टि वर्तमान संसारबाट उठेर ख्रीष्टको दोस्रो आगमनतर्फ जान्छ। नयाँ नियममा येशू ख्रीष्टको आगमनलाई महिमित र सार्वजनिक घटनाको रूपमा प्रस्तुत गरिएको छ। बादल, तुरही र प्रकाशका चित्रहरूले उहाँको महिमा, अधिकार र राजकीय आगमनलाई संकेत गर्छन्। यसकारण यो गीत केवल वर्तमान सेवकाईको गीत मात्र होइन, यो आशाको गीत पनि हो। विश्वासीले संसारको अवस्था हेरेर अन्तिम निष्कर्ष निकाल्दैन। हाम्रो अन्तिम आशा संसारको राजनीतिक, आर्थिक वा सामाजिक अवस्थामाथि आधारित हुँदैन। हाम्रो आशा आउनेवाला राजामा आधारित हुँदछ। चर्को गरी कराऊ छुटकाराको वर्ष, सियोनबाट अझै आउँछ उद्धार। यो भागले परमेश्वरको उद्धार र उहाँको राज्यको घोषणालाई प्रस्तुत गर्दछ। छुटकाराको वर्ष भन्ने विचार बाइबलमा जुब्लीको अवधारणासँग पनि जोडिएको छ। पुरानो करारमा जुब्ली ऋण, दासत्व र सम्पत्ति सम्बन्धी पुनर्स्थापनासँग सम्बन्धित रहेको थियो, तर ख्रीष्टमा यसको आत्मिक अर्थ अझ गहिरो हुँदछ। पापको दासत्वबाट मुक्ति, क्षमा, पुनर्स्थापना र परमेश्वरसँग मेलमिलाप। त्यसैले मण्डलीको घोषणा केवल येशूमा विश्वास गर भन्ने एउटा सामान्य निमन्त्रणा मात्र होइन। यो वास्तवमा ख्रीष्टमा मुक्ति छ, पापको बन्धनबाट स्वतन्त्रता छ, परमेश्वरमा फर्कने बाटो खुला छ भन्ने स्पष्ट घोषणा पनि हो। यी दिन हुन् इजकिएलका झैँ सुक्खा हड्डी शरीर बन्ने। यो गीतको सबैभन्दा शक्तिशाली बाइबलीय चित्रमध्ये एक हो। इजकिएल 37 अगमवक्ताले एउटा दर्शन देख्छन्, सुक्खा हड्डीहरूले भरिएको मैदान। परमेश्वरको वचनद्वारा ती हड्डीहरूमा जीवन आउँछ र तिनीहरू एउटा ठुलो स्वर जस्तै बन्छन्। यसको पहिलो सन्दर्भ इजरायलको पुनर्स्थापनासँग सम्बन्धित भए पनि यसले आज पनि एउटा गहिरो आत्मिक सत्यतालाई सम्झाउने काम गर्दछ। जहाँ मानिसले अन्त्य देख्छ, परमेश्वरले नयाँ सुरुवात देख्न सक्नुहुन्छ। मृत जस्तो देखिएको परिवार, कमजोर मण्डली, निराश मानिस, आत्मिक रूपमा सुक्खा जीवन, यी कुनै पनि कुरा परमेश्वरको पुनर्जीवनको सामर्थ्यभन्दा बाहिर छैन भन्ने सत्यता यसले घोषणा गरेको छ। परमेश्वरको वचनले सुक्खा हड्डीहरूमा पनि जीवन ल्याउन सक्नुहुन्छ भन्ने कुरालाई यसले संकेत गरेको देखिन्छ। यी दिन हुन् प्रभुको दास दाऊदको चाहिँ प्रशंसा गर्ने मन्दिर बन्ने। दाऊदको जीवनमा धेरै सङ्घर्ष थिए। उनले युद्ध देखे, युद्ध भोगे, भाग्नु पर्यो र विरोधको सामना पनि गर्नु पर्यो। तर उनको जीवनको अर्को ठुलो परिचय थियो आराधना। दाऊदले परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनको केन्द्र बनाए। उनले भजनहरू लेखे र परमेश्वरको स्तुति गरे। मन्दिर बन्ने भन्ने भावले परमेश्वरको आराधनाको लागि स्थान र समुदायलाई तयार गर्ने विचारलाई पनि स्मरण गराउँछ। नयाँ करारको प्रकाशमा विश्वासीहरू स्वयं पवित्र आत्माको मन्दिर हुन्। त्यसैले आजको मण्डलीको निर्माण केवल भवन निर्माण मात्र होइन, जीवित मानिसहरूको जीवन परमेश्वरको वासस्थान बन्नु अझ महत्त्वपूर्ण कुरा हो। अनि यी दिन हुन् कटनीका संसारका खेतहरू। बाइबलमा कटनी धेरै पटक मानिसहरू परमेश्वरको राज्यमा ल्याइने कार्यको चित्रका रूपमा प्रयोग भएको पाइन्छ। संसारलाई खेतसँग तुलना गरिएको छ। खेतमा बिउ छरिन्छ, त्यसलाई हुर्काइन्छ र अन्ततः कटनी गरिन्छ। त्यसैगरी मण्डलीले वचनको बिउ छर्ने काम गर्दछ, मानिसहरूलाई ख्रीष्टतर्फ डोर्याउने काम गर्छ, चेला बनाउने काम गर्छ र परमेश्वरको राज्यमा फल फलाउने काम गर्दछ। त्यसैले यो खण्डमा सुसमाचार प्रचारलाई केवल केही प्रचारकहरूको जिम्मेवारी नबनाई हरेक विश्वासीको जिम्मेवारीको रूपमा प्रस्तुत गरिएको छ। हामी हौँ प्रभुका खेतका खेताला, वचन घोषणा गर्ने। यो पंक्ति अत्यन्त चुनौतीपूर्ण रहेको छ। हामी खेतका मालिक होइनौँ, खेतका खेतालाहरू हौँ। यसको अर्थ हाम्रो सेवकाई हाम्रो व्यक्तिगत प्रतिष्ठा, नाम वा प्रसिद्धिको लागि होइन। हामी परमेश्वरको खेतमा उहाँको आदेश अनुसार काम गर्ने सेवकहरू हौँ। कसैले प्रचार गर्छ, कसैले गीत गाउँछ, कसैले प्रार्थना गर्छ, फेरि कसैले मानिसहरूलाई सिकाउँछ र कसैले दुखीहरूलाई सहायता पनि गर्छ। तर उद्देश्य एउटै हो, परमेश्वरको वचन संसारमा पुर्याउनु। त्यसै गरी यो गीतको अन्तिम हरफ यस्तो रहेको छ, यहोवे झैँ छैन ईश्वर, यहोवे झैँ छैन ईश्वर।
गीतको अन्तिम भाग परमेश्वरको अद्वितीयता र सर्वोच्चताको घोषणामा पुग्छ। यहोवा बाइबलमा परमेश्वरको पवित्र नामसँग सम्बन्धित नाम हो। त्यसैले यस पंक्तिको मूल भाव परमेश्वर जस्तो अरू कोही पनि छैन भनी उहाँको सर्वोच्चताको घोषणा गर्नु हो। मानिसले बनाएको देवता, संसारको शक्ति, धन, पद, विज्ञान, सामर्थ्य वा कुनै पनि सांसारिक कुराले परमेश्वरको स्थानलाई कहिले पनि लिन सक्दैन। त्यसैले गीतको अन्तिम सत्य यो हो कि परमेश्वर सर्वोच्च हुनुहुन्छ, उहाँको वचन सत्य छ, उहाँको उद्धार निश्चित छ र उहाँको राज्य अवश्य पनि आउनेछ। यस भजनले आज हामीलाई दिने मुख्य आत्मिक शिक्षा, कठिन समय आए पनि परमेश्वरको वचन प्रचार गर्न छोड्नु हुँदैन। एलिया झैँ सत्यको पक्षमा साहसपूर्वक उभिरहनुपर्छ। मोशा झैँ परमेश्वरको धार्मिकता र सत्यतालाई जीवनमा स्थापित गर्नुपर्छ। उजाड स्थानमा कराउने स्वर झैँ मानिसहरूलाई पश्चाताप र ख्रीष्टतर्फ फर्काउनको निम्ति आह्वान गर्नुपर्छ। इजकिएलको दर्शन झैँ मृत र सुक्खा अवस्थामाथि पनि परमेश्वरले जीवन ल्याउन सक्नुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। दाऊद झैँ परिस्थितिभन्दा माथि उठेर परमेश्वरको आराधना गर्नुपर्छ। संसार परमेश्वरको खेत हो र हामी उहाँको खेताला हौँ। समय कटनीको समय हो, त्यसैले सुसमाचार प्रचारमा ढिला कहिल्यै पनि गर्नु हुँदैन। हाम्रो अन्तिम आशा संसारको सुधार मात्र होइन, येशू ख्रीष्टको पुनरागमन हो। अन्ततः घोषणा एउटै हो, यहोवा झैँ अर्को कुनै पनि परमेश्वर अथवा ईश्वर छैन।